यहाँबाट भ्यू हेरौँ न।
सेन्जेन भने यहाँ सबै देख्दो रहेछ।
सेन्जेनहरू पुरा देख्छ।
काइकुङलाई पनि देख्छ नि त। काइकुङ त त्यही त हो।
काइकुलुङ, त्यही त हो, काइकुलुङको डाँडा हो नि त त्यो होइन। अस्ति हामी चढ्यौँ त्यसलाई चिन्ने डाँडा, चिन्ने डाँडा भन्थ्यो नेमलेस होइन नि, काइकुलुङ हो।
काइकुलुङ हो।
काइकुलुङ भनेको चाहिँ भाले डाँडा। दुईतिर रोपेर मजा छ है यो चाहिँ है, बोटहरू क्या। अब त्यो पत्ताको एरिया आउनु आँटे। यो बोक्नु एकछिन यसो वरिपरि हिँड्नु।
म बोक्नु यसरी?
यति नै यति गर्दा हुन्छ, यति गर्दा पनि हुन्छ तुलसी।
कतिको डिग्री गर्ने? यतिको यसो गर्दा पनि हुन्छ?
तिमीलाई पनि देख्छ।
यसो गर्दा?
त्यसो गर्दा तल गर्दाखेरि एकछिन पर्दैन, यो 3D हो कि?
अलिक यस्तो दोबार्नु पर्दैन र? 3D हो?
सबै हो, त्यसो गर्दा पनि हुन्छ, तल गर।
3D सिम्पलले राम्रो लाग्छ हो। अलिक यतिको?
भएन, मुनि नै माथि नै गर।
यतिको?
सब हुँदैछ। त्यो 3Dमा पनि बनाउनु पर्छ कि?
कति कति यसमा तपाईँ कति यसमा आउनुभयो?
सबै हो त्यो। के चाहिँ?
यहाँ कति वर्षपछि?
यो अस्ति भर्खर आएको म यहाँ त।
त्यो रातो रातो रुख भएको त त्यो चाहिँ माथि होला होइन?
त्यो चाहिँ माथि हो। यो चाहिँ ताइतोङको बिबिक्यू खाने ठाउँ होइन?
मेन यो त म त तिन चारचोटि आउनु त आइयो।
यो चाहिँ, यो त तिमी आएको छौ नि यहाँ त होइन?
ए हो, तिन चारचोटि आइयो नि, तर ट्याक्सीमा आइयो क्या, ट्याक्सी। अनि एकचोटि साइकलमा आएको। त्यो अर्ग्यानिक त्यो सब्जी खेती छ नि, त्यो के अरे घोडाहरू भएको यतै हो नि त।
त्यो यो हाम्रो तल देख्दैछ नि युङलोङ के।
त्यही हो।
यहाँबाट चाहिँ त्यो चिन्ने डाँडाको देखेर देश त धरान देख्ने जस्तो के। त्यो जाउँ भनेको चाहिँ यो म जाउँ भनेको चाहिँ ऊ त्यो डाँडा के, त्यो सानो के थुम्का के, किनभने त्यो
चिन्ने डाँडा त अग्लो छ नि सानो। थाहा भयो। उयो पोको हस्पिटल हो।
हो।
त्यहाँबाट यस्तो यस्तो।
हो त्यो।
अनि उयो चाहिँ उयो हो क्या, याहु मल।
थुम्का। यो मल, होइन?
त्यो यही हो। अहिलेको युलङको लेटेस्ट महँगो त्यही हो। 2008मा अनि एक स्क्वायर फिटको 1.5 लाख थियो।
ए त्यो चाहिँ?
भर्खर बन्दै गर्दा क्या।
अब कहाँ पुग्यो त अब यो बिबी खाने ठाउँ कस्तो लाग्यो? राम्रो छ नि है?
यो त पहिला आएको नि, यहाँ दुई तिनचोटि, तिनचोटि यस्तो आइयो। प्रायः यो नजिक नजिकको बिबी खान जानु पर्छ, प्रायः मान्छे यता आउँछ।
यो मेरो झोला बन्दैछ नि होइन?
बन्दैछ, बडी प्याक। किपर कुन? किपर रन भनेको त क्यारन भनेको त कुन? जापानिज?
यो
कि कोरियन?
जापानिज कोरियन कुन होला? बिबी खाने ठाउँ
एरिया चाहिँ फराकिलो रहेछ।
फरक छ नि है? यत्तिको बनाइदियो भने त सही दियो नि होइन?
यो त हरियो हुन्छ नि।
डाँडा काँडाहरू त हाम्रो पनि राम्रो छ नि होइन?
ए यस्तो त कति छ कति छ।
म्यानेजमेन्ट नभएर।
म्यानेजमेन्ट नभएर हो सबै कुराहरू है।
सबै भ्रष्टाचारीले नि नचाहेर।
कस्तो दामी बनाइदिएको ठाउँ है।
ठाउँ ठाउँमा उयो भ्यू हेर्ने पुरै।
यो किल्लाहरू जस्तो के होइन? अलिक यस्तो गर, तल गर, सबै देख्छ तुलसी। यस तिमीलाई पनि देख्छ, मजाले देख्छ। तल गऱ्यो भने अलिक लामै गर, मजाले देख्छ। तिमी पनि देख्छ। भरे म बनाइदिइहाल्छु नि।
ए यतिको यत्रो लामो।
यसो गर न, तिमीलाई पनि देख्छ मजाले। अलिक माथि गर अलिकति। यस।
यहाँबाट भ्यू हेरौँ न।
सेन्जेन भने यहाँ सबै देख्दो रहेछ।
सेन्जेनहरू पुरा देख्छ।
काइकुङलाई पनि देख्छ नि त। काइकुङ त त्यही त हो।
काइकुलुङ, त्यही त हो, काइकुलुङको डाँडा हो नि त त्यो होइन? अस्ति हामी चढ्यौँ त्यसलाई चिन्ने डाँडा, चिन्ने डाँडा भन्थ्यो नेमलेस होइन नि, काइकुलुङ हो।
काइकुलुङ हो।
काइकुलुङ भनेको चाहिँ भाले डाँडा।
युङलोङ भनेको
युङलोङ यो, युङलोङ, होइन त?
काइसन।
त्यो सानो त्यो, त्यो सानो डाँडा काइसन भनेको चाहिँ। त्यो चाहिँ यो तपाईँको के अरे काइसन भनेको होइन, काइसन भनेको तपाईँको उयो त्यो तिनसुवेको तलको सानो डाँडा हो।
त्यही त, ऊ त्यो अगाडि देखेको छ नि
ओ राइट, काइसन हो होइन?
यो त के हो, डोरी पो टाँगेको छ कि के हो?
तिनसुवे पनि देख्दो रहेछ।
तिनसुवे
सबै देख्छ नि यहाँबाट। त्यही त।
काइसन त गएको छैन नि होइन?
काइसन गएको छैन।
हो, लङपिङदेखिको पछाडि काइसन।
उयो पछाडि उयो त्यो रेखा रेखा भएको छ नि त्यो
हो त्यो यो लङपिङ पछाडिको।
लङपिङ पछाडि डाँडा त्यही हो नि होइन?
काइसन सानो ठिक्क छ त्यो पनि, निकै हत्तु हत्तु बनाउँछ है त्यसले पनि पछि।
ठाडो ठाडो छ नि त्यसले पनि। ए हो, त्यसले पनि हत्तु बनाउँछ।
हजुर, हत्तु नै बनाउँछ नि, ठाडो ठाडो पो छ त है।
त्यसले पनि हत्तु नै बनाउँछ।
त्यसलाई त त्यो रेला गर्नु हुँदैन त्यो डाँडा।
ए उयो यो सानो
हेर्दा सानो पुचुङ देख्छ नि।
ए ऊ त्यो पर।
एकछिन त्यो यता त्यसको अर्को अलिकति उकालो छ कि।
यहाँबाट हेर्दा त सानो देखेको होला नि, मुनिबाट त हाइटै होला।
निकै।
यो यिनीहरू जत्रै होला नि।
अलिकति सानो छ।
योभन्दा अलिक सानो छ।
अलिकति।
त्यसले चाहिँ फ्याँफ्याँ नै बनाउँछ एकछिन चाहिँ क्या।
ठाडो भएर चाहिँ क्या।
एकछिन छ, म एकछिनको मजा हुन्छ।
हेर नि, त्यो माथि के बलभद्र कुँवरले बनाएको किल्ला जस्तो।
हो होइन, किल्लाबाट होइन। यो यस्तो छ क्या बिबी खाने ठाउँहरू
मेरो भरोसा लाग्दो सेनाहरू अगाडि बढ।
आँट होइन।
मेन चाहिँ के भन्छ, बोकिरहेछ आफैले, अनि कहाँ अगाडि बढ भनेको हतियारै बिगाएको मान्छेलाई, हतियार भएको मान्छे।
अब त्यो गोराले "Hey, come on, come on, come on, enemy is coming, look, look" भन्दाखेरि त हेर भनेको अरे, फेरि लुक यस्तो
अघि पुरै के भन्छ लुक्न थालेको पुरै ऊ होला नि।
गर्नु पो हुँदो रहेछ माथि।
यो ठाउँ मजाको छ क्या बेबी खाने टक्कै किल्ला म होइन।
एकान्त राम्रो रहेछ, फेरि स्पेस ठुलो रहेछ क्या।
झार चाहिँ सबै मरिसकेको रहेछ कि।
यो सुक्खा भयो।
हाम्रो मिलन त मिलन त
त्यो ल लिक्विडवाला मसाज गर्ने दुइटा हालिदिन्छु, अनि एउटा चाहिँ खानेवाला डब्बामा स्विच वुमन कम्प्लिमेन्टवाला छ।
अझ अलिकति हाइट भएन यसको, अझ हाइट भएको अझ राम्रो हुने। तर यो मौसममा त ठिकै गर्मीमा चाहिँ निकै गर्मी नै हुँदो रहेछ।
टाइम अब टाइम त गर्मी नै हुन्छ नि, गर्मीमा त गर्मी नै हुन्छ नि पुरै।
यस्तो छहारीहरूको
यस्तो डाँडाहरू त कति छ कति छ नेपालमा होइन, बनाउनै पऱ्यो भने।
छ नि, तर के भन्छ सब
थुम्का थुम्का त्यस्तो ठुल्ठुलोमा पनि, पहाडमा पनि होइन क्या, थुम्का थुम्कै अलिक सानो सानो अलिकति अलिअलि मिलेकोमा।
त्यही त गभर्मेन्टले लगानी गरेर इन्कम त यसरी आइहाल्छ नि, लगानी गर्छ यसरी पब्लिक टोइलेटहरू बनाइदियो।
आउँदैन। त्यो श्रम संस्कृति पार्क यस्तो गरेर त
Testingan ikaw dali ire. Testingan ko na kanya. Testingan.
यहाँ स्वामीको प्रजाति थुप्रो खालको प्रजाति छ है, कसरी फैलाउनु भयो नेपालमा? ए अहिले फेरि जा लिएर जाउँ न त फेरि, होस्
त्यति गरेर भइहाल्यो नि।
देख्छ होला अलिअलि त।
गयो क्यामेराले
हो र, होस् अब।
हवस् हवस् जाउँ। यो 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 प्रजाति चाहिँ बेग्लै है स्वामी, यो स्वामी क्या
स्वामी
धेरै प्रजातिको रहेछ क्या स्वामीहरू। मिलन्दा अरे के पो नाम, मिलन्ता
मिलन त पहिला हाम्रो त्यहाँ घरमा बसेको थियो कि बहिनी धरानमा, अस्ति म आउनुभन्दा अगाडि त्यो डेङ्गु लाग्नुभन्दा पनि पहिला जाँदा अनि
पहिला
उहाँ ट्याङ्की खिचौँ न कस्तो एक्स्ट्रासम्म,
खिच्नु
आउँछ
टोइलेटको ट्याङ्की हेरौँ न कस्तो एक्स्ट्रा मजा त सानो चिटिक्क पऱ्यो।
ए कि फोटोहरू खिच्ने भए खिच्नु है, त्यसले लिइरहेछ लिन त होइन, म भरे
फोटो यहाँ नखिच्ने गरममा, यहाँ माथि नै खिच्ने फोटो त। यहाँ त एन्टी लाइट पर्छ, जताबाट एन्टी लाइट पर्ने रहेछ।
यतातिर पर्तिर जाउँ न त अनि बिबी
अरू त अब एक राउन्ड हेरौँ न
त्यहाँ हाम्रो
आएको बेला।
पर यसो एक चक्कर लगाउनु यो ठाउँहरू होइन। यो चाहिँ ताइतोङको बिबिक्यू खाने अहिले चाहिँ चण्डीनाथ चाहिँ अहिले यहाँ नाच्नु दिँदो रहेछ, माथि चाहिँ धेरै हल्ला भयो भनेर कि।
प्राय हिलङ सेरोफेरो कामतिङ
अब त्यो फेरि हाम्रो मान्छेको त्यही हो नि त, सिस्टम मान्दैन नि त।
तामासन
अनि
यहाँ अनि स्पेस पनि त ठुलो रहेछ।
स्पेस ठुलो छ, तर त्यहाँ चाहिँ फेरि गाडी पनि पाउँछ कि, मेन कुरा चाहिँ ताइलममा चाहिँ, ए के अरे ताइमसनमा चाहिँ यहाँ चाहिँ गाडीको अलिक असुविधा छ,
यहाँ पनि यहाँ मिनी बसहरू कुदिराख्दो रहेछ।
टाइममा मात्र हो।
ए हो,
टाइममा मात्रै हो।
त्यो कति खेर आउँछ त्यो एकदम लेट छ यहाँ। त्यहाँ चाहिँ अब डबल डेकर कुदिरहेको छ नि त त्यो ट्याक्सीहरू चाहिँ होइन।
ए अँ अँ मङ्की र ताइमोसनमा त गाडी त जति पाउँछ।
हो
झार चाहिँ
ताइमोसन पनि अझ माथि नै आउँदैन।
ताइमसन हाइट हो ताइमसन
होइन, यो के हो, यो जेठ असारतिर त माथि झ्याप्पै झार हुन्छ होला है
के चाहिँ
ए पछि असारमा त
यो झार क्या। पहिला हामी पहिला पहिला आउँदा त झ्याप्पै झार थियो त, अहिले त झार त हराएछ।
होइन, छैन, हुँदैन यहाँ। उयो त्यो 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 अलि हरियो यता यो पुरै
यहाँ मान्छे हिँडेर हिँडेर त्यसको लागि त रोक्नु पऱ्यो, मान्छे धेरै हिँडिरहेको छ, हिँडेपछि
बालुवाले पुरै खाइसक्यो कि त्यो अर्को त्यो रोप्नु पऱ्यो, के भन्छ चाइनिज त्यो, त्यसलाई पनि अब मान्छे पुरै एक वर्ष जति छिर्नु दिनु भएन।
खाइसक्यो।
एक दुई वर्ष एक डेढ वर्ष होइन।
अँ त्यो पुरै जरा गाडिनु पऱ्यो नि त।
बिबीको खानेको व्यवस्था, पानी खाने
माइला समात्नु त म छैन, पानी पनि खानु पऱ्यो।
एरिया त मजाको फाँट थियो यो है।
उता फेरि हाम्रो नेपाली ग्रुप उता पनि रहेछ, त्यता चाहिँ ताइलोहरू ऊ अगाडि।
कता? ए हाम्रै दाजुभाइहरू।
उता चाहिँ लेडी ग्याङ रहेछ, यता बोइज ग्याङ, यता पनि रहेछ।
यहाँ नेपालीहरू
यो छाना चाहिँ राम्रो लाग्यो है। यस्तो खालको छाना चाहिँ ठिक हुन्छ कि बरु?
यो के को, यो के को सिमेन्टको हो कि?
सिमेन्टको हो कि क्या हो यो त? टाइलको टाइपको बनाएको है।
सिमेन्टेड हो र यो टाइल्स हो।
यो टाइल रहेछ, टाइल टाइल कलरको होइन? ओ
मुनिबाट यो फलामै रहेछ होइन?
फलाम फलाम फलाम। यो चाहिँ सही बनायो। टाइल टाइपको होला त्यो चाहिँ के हो अब यो होइन?
यता पनि रहेछ फेरि हाम्रो गोर्खा
अब हामी के गरौँ त, फर्क्यौँ त, जाउँ त्यो उतातिर अब हाम्रो एरिया नि ल।
फर्क्यौँ।
यसो उयो बस्नु न शीतलमा,
हो साइकल पनि याद गर्नु नि फेरि।
लाँदैन।
अँ
ए पानी भने पनि रहेछ यहाँ, वाटर फिलिङ।
पानी पनि रहेछ नि त्यो। ओ यो चाहिँ मेन है।
तर ब्यान गरेको छ जस्तो छ, बन्द गरेको जस्तो छ।
हो होइन छ होला,
ए छ, ए त्यतापट्टि धारा छ।
छ छ छ यता धारा छ। यो चाहिँ राम्रो लाग्दैछ है, नभए त कहाँ हुन्छ त पानी त गर्मीमा त।
अब कान्छा बस्ने ठाउँ त उता पो बनाइदिएको त्यो कहाँ त्यो उसमा
ठिकै छ।
नहुने रहेछ। साथीहरू जति भने पनि नसुन्ने भयो क्या। ए साथीको खैनी ब्रेक भएछ र एकछिन बस्यो भनेको
यो चाहिँ के गर्नुको छैन यो के
हजुर यसलाई यस्तो गरिदिनु एकछिन, म सब तपाईँलाई पनि सजिलो बनाएँ।
होइन हौ। काममा पनि त्यो केटाकेटीले टिफिन लगाए जति बोतलमा
त्यो अल्छी गर्नु हुँदैन, वाटर पम्पको बिग्रेको त थाहै हुँदैन रहेछ, त्यस्तो हो फेरि
झन्डै लिएर
1 लिटरै 1.5 लिटरै
अहिले। किनभने धेरै हामीले केमिकल कुरा खान्छौँ कि एकदम। वाटर पम्प चाहिँ जति त्यो फुल बडी चेक गरे पनि हुँदैन रहेछ।
आज त नेपाली टन्नै आएको रहेछ।
यो युङलोङ साइडको होला नि।
ऊ परै दुई ग्रुप, तिन ग्रुप, चार ग्रुप, एक ग्रुप, दुई ग्रुप, तिन, चार, पाँच, छ।
यो मान्छे चाहिँ यो यस्तो गाना लगाएपछि चाहिँ प्योर अर्ग्यानिक मान्छे हो, माथिल्लो डाँडा खोलाको मान्छे। किनभने त्यो अरूले चाहिँ याउ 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 सुन्छ के आतुन्सी
रिमिक्स
हो नि,
अर्ग्यानिक कुरा हर्के साम्बाको क्या चलन हुँदैन, यस्तो लाग्दा मार्छ फेरि।
रिमिक्स ऱ्याप
छ ग्रुप रहेछ मान्छेहरू।
उयो यो अगाडि पनि हो नि त।
एक ग्रुप, दुई ग्रुप, तिन ग्रुप, चार ग्रुप, पर पाँच, यहाँ बिचमा छ।
यो खालके अहिले चौतारा चाहिँ त्यो लौरेहरूले
त्यताबाट पर पर्छ नि त सिधै, त्यसरी खान्छ।
भुइँमा चाहिँ खान्छ। पानी अलिकति हालिदिनु त, पानी अलिकति झारिदिनु नि, त्यहाँ पानी पनि चाट्छ त्यसले।
पानी पनि भयो, खाँदै भयो पानी।
साह्रो त्यसलाई साह्रो पऱ्यो।
बिचरा बोजूले पानी पनि दिएको रहेछ त।
दिएको थियो।
पानी चाहिँ दिएको रहेछ।
ए भयो भयो, धेर नदियो त्यसलाई।
अब धेरै खाँदैन क्या।
अँ नुनलाई नुन त खान्छ तिनीहरूले।
अब यति माथि सर्भाइभ भन्छ।
खुट्टा हेर घाँटी डुँडे नै बनाइदियो क्या हो,
खुट्टै छैन रहेछ नि त।
खुट्टै छैन नि त। जाउँ
को त मामा चाहिँ
बाई बाई।
लाग्दो
बिचरा माया लाग्दो नि हो। अँ
मान्छे आइरहेको छ, बन्द
भन्दैछ
यहाँ त मान्छे आइरहेको छ नि त। अनि आइरहेको ल्यायो
तल त्यति त हो त्यो। अँ
अनि छोडिदिएर गयो।
त्यो त पापै गऱ्यो नि।
त्यो तामासनमा पनि प्रायः त्यस्तै गर्छ नि होइन सबिन दाइ?
अँ
त्यो तामासनतिर के जङ्गलमा ल्याउँदै गाडीबाट जहाँ कारबाट ल्याउँदै फुत्ता फुत्ता छोडिदिन्छ क्या।
ल्याउँछ त्यति। हो
अनि त्यही जे खान्छ त्यही भेट्छ, खानु पाएन भने जङ्गलभित्र बस्दा बस्दा जङ्गली भइजान्छ।
अँ
विकल्पै केही छैन भने के गर्नु,
पाल्नु गल्छी नि कुकुरको भत्ता चाहिँ खाँदा हुने, अनि किन कुकुर पाल्नु त?
त्यही त हो।
त्यो भत्ता खा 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 अब पाल्नु झन्झट भयो, भत्ता मिलेन, अनि त्यहाँबाट
यो साइकल त देखिँदैन त त्यहाँ तल होइन।
अगाडि पर छ
आउँदैन यहाँ त।
पाइमोसनको यो पनि एउटा है एरिया मजाको आँगन खुल्ला फाँट होइन, मधेस जस्तो छ नि यहाँ त तराई जस्तो। रुखहरूले कति राम्रो देख्छ होइन। ए त्यहाँ खानेकुरा पनि रहेछ नि त। खानेकुराहरू
सानो क्यान्टिन रहेछ।
होइन, केही लाने कोकहरू लाने।
पानी ल्याउँदा हुन्छ।
पानी चाहिँ भयो, कोक होइन, कोक त म खाँदिनँ।
रिपोर्ट चाहिँ कसको कुन हुन्छ सुरत या मध्यम मध्यमै भयो। सुरत पनि के भयो त्यो रेट लगाएर के छ।
म अहिले आउँछु अहिले भयो है।
अब उता जाने होइन रातो जङ्गलतिर?
अब हामी त्यहाँ रातो ठाउँमा जाने।
उता माथि हो।
माथि हो।
त्यही बाटोबाट उता फर्किँदा हुन्छ कि त्यहाँबाट हामी
लु आयो झापा एक्सप्रेस। झापा।
त्यहीँबाट हामी चाहिँ मासाला। अब चाहिँ यहाँबाट उकालो छ हाम्रो चाहिँ। अब चाहिँ माथिको त्यो पत्ता रातै भएको छ। अब त्यहाँ हेर्नु जाउँ भनेको, पत्ता चाहिँ सुकिसक्यो कि क्या हो। पुरा यो त किल्लाहरू जस्तो छ त हौ माथि सेफ्टी के। अब यहाँ
यो मसलाको बोट जस्तो देखिन्छ नि।
मसलाकै हो तुलसी।
मसला।
अँ यहाँ त्यो नेचर अनुसार बनाइदिएको क्या त्यो माथिको आर्मी क्याम्प जस्तो यार। ठाउँ मजाको छ है। दुईतिर रोपेर मजाको छ है यो चाहिँ है बोटहरू क्या। अब त्यो पत्ताको एरिया आउनु आँटे। अँ कर्नर छ तर अलिक परै पो होला है त्यो त। अँ राइट। अँ बोजूहरू यो पाइलमबाट आएको होला।
बारेमा पुग्छ नि बाटो।
अँ तल ताइलमचुङ क्या, होपैचुन यस।
त्यो ड्याम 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 ड्यामतिर।
अँ ड्यामबाट त्यहाँ चाहिँ निकै उयो वाटर डिपार्टमेन्टले उ गर्छ है, मान्छेहरू धेरै आएको छ।
क्यामेरामा नबसेर माथि परेको परेको।
अँ पत्ता के सोध ए के अरे तुलसी होइन, यही बसौँ न। यही पत्ताहरू हो कि?
मात्रै त नहुनुपर्छ, धेरै हुनुपर्छ।
अँ
धेरै होला पत्ता त यो जङ्गल त धेरै हुनुपर्ने त।
हँ, यो पत्ताको पर डाइरेक्सन छ तुलसी।
अझ अलिक पर पर पनि होला।
अँ
जानु अगाडि
जाने पर, यो
यो त ड्याम फेरि पालङ ड्याम।
पर छ क्या यो। मान्छेको भिड है। हल्का हल्का ब्रेक लाउँदै छिराउने, कहिले झ्याप्पै ब्रेक लाग्दैन। कस्तो शीतल है मान्छेको, हेर न चाप। आमामा हो यो रातो पत्ता के होइन?
एकदम
हो अहिले धेरै पत्ता झरिसकेछ नि। अँ हाम्रो साइकल राखेर यता हिँड्नुपर्छ एकछिन तुलसी, यो बाटै हो हिँड्ने। तुलसी हामीले यहीँ हो खिच्नेहरू, यसको एरियाहरू। अँ यसो भिडियो यहीँ हो नि फोटो खिच्ने। अँ अँ यही हो नि। अँ उहाँ राख्नु अनि आउनुपर्छ। अँ साइकल त यहीँ राख्यो भने माइलालाई बोलाएको हुन्थ्यो। यहीँ हो नि गर्ने भिडियो खिच्ने त। अँ यहीँ हो नि एकछिन भिडियो खिच्ने।
एङ्गल हेर, एङ्गल सदा यता फेरि एन्टी लाइटतिर हेर्छ, लाइट भएको
अलि लाइट पुगेन रहेछ हेरेको मात्रै हो।
के हो? क्यामेरा पुग्दा पुगेन, के पुगेन हौ?
पत्ता त अझै पर छ नि।
रातो
ए यत्तिकै
अँ
त्यो त झरिसकेको रहेछ यिनीहरू।
ठिक हुँदो रहेछ लु।
होइन,
अनि के मान्छेको टाउको मात्रै निकाल्ने त्यसरी थियो
होइन चेक गरेको
यो त मजाको छ नि हावा होइन। पत्ता यो रातो हो, पर चाहिँ अझ झन् राम्रो छ कि तपाईँको अगाडि पर।
उता अगाडि
अँ त्यो ऊ फोटो भन्दैछु।
फोटो खिच्दा त्यो लाइटले गर्दा यो मात्रै राम्रो देखिँदो रहेछ क्या उता आउनु।
अँ ल ल, यो डाइरेक्सनमा मान्छे धेरै रहेछ हौ भनेपछि। कताबाट तुलसी जानु म फोटो?
उयो लाइट टक्क त्यहाँ पर्छ होइन, अनि रातो देख्दो रहेछ क्या। उयो त्यो चाहिँ अलिकति अलिक पाकेको छैन।
त्यहाँ जानु नि त, फोटो खिचिदिन्छु। अँ दुईजना जानु।
यसरी खिचिदिनुहोस् ल।
अँ ल ल,
पाकेको छैन अरे।
ए यसरी खिच्दा मात्रै राम्रो आउँछ नि, यसरी यसरी मात्रै यो मेन चाहिँ यो रुख हो नि त होइन।
ए ल ल ल ल, ओके। अँ
हामी उयो छेउमा गएर उठ्छौँ। यतिको खिच्दा यतिको खिच्दा हुन्छ।
पुदिना त्यति रातो पनि छैन नि त।
कसरी खिच्नु अरे?
यसरी खिच्नु यसरी नै।
ए ल ल
माछा के पुरानो
साथीले चस्मा खोलेर देखिन क्या, चस्मा लगाएर हेर।
1.0 यसरी खिच्नु ल।
ल, त्यतिकै पोइन्टमा खिचिदिन्छु।
1.2, 1.5।
त्यतिमा ल।
ए, यो डिग्रीबाट ल।
कुन चाहिँ डिग्री?
त्योबाट।
ओके, मैले बुझेँ।
यतिकोबाट।
ल ल ल
साथीले हिरो बनायो भने त घाममा त चैत वैशाख घाममा त पुरै पसिनै पसिना बनाउँदो रहेछ एङ्गल हेर्दै।
हिरो अनि 5 मिनट उठ्न नसक्ने त के अनि हिरो हुनु?
5 मिनट मात्रै भयो, आधी घन्टा भइसक्यो।
ल है, रेडी ल। फेरि 1 2 3, 1 2। बुढो एकछिन है,
ए के हो, स्टाइल गरौँ न।
पुरै देख्नु पर्छ, दामी हुन्छ यार। 1 2, दामी।
तपाईँ खिचिदिन्छु, आउँछ ल।
ल ल ल, यही बगिराख्नु त्यसो भए। यो यति बोकिराखो अनै छ, त्यति गर्छु केही हुँदैन।
यो पनि आउँछ क्या? अनि त अफ्ठ्यारो हुन्छ त। हो,
ल हामी दुईजना सिधा राख्नु, सिधा।
यसरी जता भए पनि हुन्छ।
ओके, मुनि खिच्छ यस। ए मान्छे रोकिरहेछ है, खिच छिटो।
हुन्छ हुन्छ, यसमा मिलाउँ, जस आओस् आओस् हुन्छ। खोइ कता ल कसले?
ल
ए क्यामेरा अफ भयो एकछिन।
ए
यस्तो एक्सन गर्दा गर्दा हातै गलिसक्यो यार। क्यामेरा अफ, यस्तो क्यामेराम्यान भयो भने त मारिरहन्छ।
ल
यो वकिटोकी चाहिँ
अम्मा है, रेडी, 1 2 3। भयो।
तबला गरौँ होइन, के अझै खिच्ने, सिङ्गल खिच्ने काम छ?
सिङ्गल नखिचौँ, अलिक परम छ होला नि एउटा अब यस्तो अलिकति कि छैन अब
पर उद्यासम्म हिँड्दै जाउँ न एकछिन। तुलसी यहाँ बोकल यसो गर्दा तिमी पनि देखिहाल्छु मेन चाहिँ।
चस्मा लगायो नि, के सुहाएन, के मिलेन, के चस्मा लगाउनु बिर्स्यो साथी अलिकति।
त्यहाँ हिँड्दै हामी मेन त त्यो हो नि त, मेन त त्यो हिँड्नु पऱ्यो नि त।
त्यो। अनि त्योभन्दा यो अलिक रातो कि घामले गर्दा रातो होला यो
यो घामले गर्दा रातो हो, घामको
घामको डाइरेक्ट प्रकाश परेर हो क्या यो
गएर रातो देखेको होला होइन?
घामको डाइरेक्ट
चाहिँ एन्टी लाइट भएर
यो पनि उताबाट हेर्दा त्यस्तै देख्छ होला है।
हो। यहाँ हो नि त मेन त।
यहाँ पनि राम्रै देख्दो रहेछ एकछिन है।
काँसघारी
कहाँबाट खिचिदिन्छ सिङ्गल माइलाको? यहाँबाट शीतलमा राम्रो देख्छ, यहाँ पनि राम्रो आउँछ। यता फोकस गरेर, यतापट्टि फोकस गरेर खिचिदिन्छ। ए यता पनि त्यही घामको एन्टी लाइट परेर पर्दा राम्रै देख्दो रहेछ। यताबाट खिच्दा राम्रो आउँछ होला है।
हेर नि यहाँनिर।
होइन, यो यसलाई सुट गरेको नि यसरी। रेडवुड गम भन्ने ठाउँ यही हो, ताइतङको यो लङ
दियो दियो बिचमा बोतल दियो।
हाम्रो। अनि
कस्तो लागिरहेछ त कान्छा?
यसो अनि आसान
रातो रातो रुख देख्दा के कस्तो फिल भइरहेछ ल भन्नु त दुई शब्द जस्तो।
कहाँ युट्युबमा जस्तो महसुस हुँदो रहेछ त, नहुँदो रहेछ नि त।
रियालिटीमा अर्कै छ।
अर्कै छ नि रियालिटीमा। ए त्यो त क्यामेराले गर्दा खिच्नु त, म यसरी पक्र्नु न, म खिचिदिन्छु आफ्नो सिङ्गल।
ल
घामले गर्दा मजाले देखिरहेको थियो है। यो जनवरी, डिसेम्बर जनवरीमा यस्तो चाहिँ हुँदो रहेछ।
होइन आजै खिच्ने होइन, आज फर्केर जाने नि आजै। साथी के एङ्गल मिलाउँदा मिलाउँदा रात पार्ने भयो क्या।
होइन त्यो भयो नि त्यसमा यहाँ अरे मास्टर पिसमा त्यसै कहाँ जस्तो पाइन्छ त्यस्तो हुन्छ हौ।
मिहिनेत चाहियो नि होइन राम्रो चिज बनाउनु त। हेरौँ एङ्गल।
लिनु पऱ्यो नि।
टाइम त लिनै पऱ्यो।
अरू कुरा त्यस्तै एङ्गल के भन्छ पुरै।
एकछिन एकछिन, अब त्यसरी उभिए, अब उभिए माइला मास्टर पिस लिने यसरी सर्ट।
के हो, ढाड मात्रै निकाल्ने? भिडियो हो कि फोटो?
भिडियो।
साथीले
टिकटकमा राख्नु लागेको क्या।
साथीले पुरै ढाडै मात्रै निकाल्ने भयो क्या।
तुलसी पनि राम्रो फोटोग्राफर हो नि।
चिनिहाल्छ त अनि।
त्यही त, भ्लग गर्ने भनेको झापाली कान्छा नाम राखेर पुरै भ्यू चाहिँ आएको गर्छ भनेको सुन्दैन। ए भद्रपुरे कान्छा।
राम्रो छ तुलसीको। यो रातो यहाँ फुलहरू मात्रै, यो पत्ता है। पर चाहिँ छ क्या अझै। यो पत्ता हेर्नु लागि नै मान्छेहरू कति आउँछ। यो चाहिँ काइतोङको एरिया, काइलमको एरिया, काइतोङमा। पत्ता झर्दैछ, अब त धेरै झरिसकेछ है।
अब फोटो खिच्दाखेरि माथि पत्ता आउँदैन, के गर्ने?
फोटो खिच्दा त यहाँबाट यस्तो खिच्नु पर्यो।
टाढोबाट मात्रै आउँछ।
त्यही त, उताबाट यता खिच्दा चाहिँ आउँछ नि।